तृणमूल श्रमिक संगठन रङबी शाखाको गरियो गठन। तृणमूल श्रमिक संगठन रङबी शाखा गठन गर्न आज एक विशेष सभाको आयोजना रङबी ज्ञानपीठ विद्यालयमा संगठनका मङपु जोन कार्यवाहक सभापति लोकमणि शर्माको अध्यक्षतामा सम्पन्न गरिएको छ। मङपु जोन सहसचिव दिब्य गुरुङद्वारा सञ्चालित सभामा सिन्कोना हेल्पर एसोसिएशन केन्द्रीय सचिव मुनाल घिसिङले ग्रुप डी नियुक्ति केवल तृणमूल पार्टीले मात्र समाधान गर्ने स्पष्ट अडान राखेका थिए भने संजीब घिसिङले सबैलाई सम्बोधनमा राख्दै शुरु भएको चुनाव प्रक्रिया पश्चात रङबी शाखाको निम्ति पदाधिकारी यस प्रकारले चयनित गरियो, जसमा सभापति उमेश ठकुरी, उपसभापति योगेश गुरुङ, सोनाम शेर्पा, मूल सचिव ग्याल्छेन पाख्रीन, सह सचिवहरुमा विजय खवास, सचिन तामाङ, लेखापरीक्षक बिवशु घिसिङ, सल्लाहकारहरुमा रेजिना गुरुङ, दिप थापा, शुरेन शेर्पा, गजेन्द्र गुरुङ, संजीब घिसिङ, जीवन मिश्र रहेका छन्। यस्तै प्रकारले कार्यकारिणी सदस्यहरुमा अभय राई, बुद्ध शेर्पा, रिदम राई, प्रलाद छेत्री, दिब्य गुरुङ आदि रहेको जानकारी प्राप्त भएको छ।
नै आज हेल्पर एसोसिएसन पनि मोटामोटी एउटा राजनीतिकीकरण भएको जस्तो पनि भइरहेको छ। तर यसलाई चाहिँ पोलिटिकल एउटा ट्रेड युनियन नसम्झौँ र हामी हेल्पर एसोसिएसनमा जतिजना तृणमूल सङ्गठन तृणमूल पार्टीभित्रबाट हामी छौँ र हामी भएको हेल्पर एसोसिएसन चाहिँ यो चाहिँ तृणमूलकै एउटा भातृ सङ्गठन हो भनेर पनि मान्न सकिन्छ। र आजसम्म अब हेल्पर एसोसिएसनले गरेको आन्दोलनहरू तपाईँहरूलाई थाहा छ है, धेरैवटा हामीले गऱ्यौँ। सुसुप्त अवस्थामा जति आन्दोलन गऱ्यौँ त्यो तपाईँलाई थाहा नभए पनि अन्तमा आएर हामीले जुन चाहिँ एउटा ब्रेकडाउन स्ट्राइक र त्यहाँ धरनाको कार्यक्रम गऱ्यौँ, र त्यति बेलासम्म चाहिँ हेल्पर एसोसिएसनले एउटा अराजनैतिक तरिकाले हामीले काम गर्दै आइरहेका थियौँ। र त्यति बेला पुग्दाखेरि चाहिँ अब त्यो हेल्पर एसोसिएसनले जति बेला त्यहाँनिर अन्तमा गएर चाहिँ त्यो आन्दोलन पनि हेल्पर एसोसिएसनको फेल भइसकेपछि चाहिँ हेल्पर एसोसिएसन अलिकति स्तब्ध अवस्थामा बसेर गयो र त्यसको कार्यक्रमहरू के गर्नुपर्ने लगतै त्यसै फेरि म आफै पनि स्वयं पनि बिमारी भएको कारणले गर्दाखेरि चाहिँ यो सङ्गठन चाहिँ बिस्तारै स्ल्याक हुँदै गएको थियो। तर अब बिचमा गएर जब अलिकति म ठिक भइसकेपछि चाहिँ त्यहाँदेखि अब यो त च्यालेन्ज हो हाम्रो लागि होइन, एउटा सिन्कोनाको हेर्नुहोस् है, सिन्कोनाको यो जुन चाहिँ मुद्दा छ, एपोइन्टमेन्ट प्रमोसन कमिटी प्रमोसनको जुन चाहिँ मुद्दा छ, यो मुद्दा चाहिँ हामीले फतै नगर्दाखेरि पनि है, म आज एउटा हेल्पर भएर अफिसमा काम गर्दैछु र मैले चाहिँ भोलिको दिनमा के अरे त्यहाँको अफिसको स्टाफ नभए पनि, म एलडी नभए पनि, युडी नभए पनि म भोकले मर्दिनँ है। तपाईँहरू पनि जतिजना बगानमा खटिरहनु भएको छ, सुपरभाइजर हेल्पर हुनुहुन्छ, धुरामा हुनुहुन्छ, चौकीदार हेल्पर हुनुहुन्छ, तपाईँहरू पनि भोलिको दिनमा त्यो पोस्ट ग्रुप डी पोस्टमा नगइकन चाहिँ तपाईँहरू त्यतिकै बस्यो भने भोकले मर्दैन, तपाईँहरू हामी पनि मर्दैनौँ। तर हाम्रो लागि चाहिँ आज सिन्कोनाको यो मुद्दा चाहिँ के भयो, च्यालेन्ज भयो नि त, एउटा चुनौती भयो। किनभने आज हाम्रो पुर्खादेखि आएर आजसम्म जुन चाहिँ स्थिति हामीले गुज्राइरहेका छौँ, यही सिन्कोना बगानले दिएको स्थितिहरू छ हामीलाई। र आज यही सिन्कोना बगान चाहिँ दिनदिनै दैनन्दिन यो चाहिँ एउटा मरणासन्न अवस्थामा जाँदैछ र यसलाई चाहिँ बचाउनुपर्छ भन्ने एउटा जिम्मेवारी चाहिँ हाम्रोमा रहेको छ। र त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो लागि एउटा चुनौती भएर गएको छ र हामी यसलाई चाहिँ जसरी हुन्छ यो चुनौती पार गर्नुपर्छ भन्ने एउटा अठोट लिएर नै हामी अगाडि बढिरहेका छौँ। र आज तृणमूल सङ्गठनलाई हामीले तृणमूल पार्टीलाई पनि समर्थनमा लिएर तृणमूल पार्टीको छत्र छायामा आएर हामी यो काम गरिरहेछौँ। किनकि यो जुन चाहिँ हेल्पर एसोसिएसनले उठाएको मुद्दा, सिन्कोनाको एपोइन्टमेन्ट प्रमोसनको मुद्दा छ, यो चाहिँ तृणमूल पार्टी बाहेक अरू अन्य पार्टीले गर्नु सक्दैन, यो म अहिले ठोकेर भन्छु। हेर्नुहोस्, हामीले धेरैवटा पार्टी, धेरैवटा क्षेत्रीय दलहरूलाई हामीले जिम्मा लगायौँ यो विषयमा, धेरैवटा क्षेत्रीय दलहरूलाई हामीले मेमोरेन्डम चढायौँ, नेतालाई भेट्यौँ,